रास्वपाले नेपालको प्रतिनिधि सभामा चाहिँ ताजापन चाहिँ ल्याइदियो, फ्रेसनेस चाहिँ ल्याइदियो।
मैले अर्को कुरा पनि भने, केही बहुआयामिक र आम चासोका प्रकरणहरूलाई तपाईँहरूले उजागर गरेको कुरा सत्य हो।
होइन? सो मैले त्यही भएर के भने भन्दा हाम्रा विरोधका स्वरूपहरूदेखि लिएर हामीले जे कुराहरू जस्तो खालको सुसंस्कृत अभ्यास गरेर गर्न खोजिरहेछौँ त्यो चिज अब अहिले हाम्रो गच्छ क्षमताले कति भ्यायो भ्याएन भन्ने कुरा त्यो हामीले आफैले भन्ने भन्दा पनि आम नागरिक समयले भन्ने कुरा भयो, होइन? तर त्यो उठान गर्दाखेरि तपाईँले भन्नुभयो जस्तो चिज यति काण्डहरू रहेछन् कि अब अहिले त जे भने सामाजिक सञ्जाल लगायत मान्छेहरूको एउटा अध्ययनले गर्दाखेरि मैले अस्ति पनि एक ठाउँमा हेरिरहेको थिएँ, त्यो 46 सालदेखिका भ्रष्टाचारको काण्डहरूको त्योहरू हेऱ्यो भनेदेखि होइन, त्यो त अब लिस्टै फेरिस्टै यस्तो डरलाग्दो छ। अनि अहिले नीति निर्माण हुँदाखेरि जुन तपाईँको त्रुटिहरू देखिया छ, अझ नियतवश हिसाबले गरे कि के छ भन्ने त छानबिनले बताउला। सो यो चिजमा चाहिँ रास्वपाले एटलिस्ट आम नागरिकहरूलाई आफ्नो प्रतिनिधित्व जुन त्यो व्यथितिको विरुद्धको त्यो प्रतिनिधित्व चाहिँ पाएको छ। अब यो उठानमा हामीले कति सफल भयो भएनौँ भन्ने कुरा त हामीले जज गर्ने कुरा होइन।